चुनाव आउँदै गर्दाखेरिमा यो गुन्डाहरूको खुब बिगबिगी छ अहिले। अब तपाईँ पनि एक किसिमले गुन्डा नै हुनुहुन्छ। तपाईँलाई कसैले बोलाएको छ कि बोलाएको छैन चुनावमा भोट माग्नु पऱ्यो राजेन्द्र भनेर? गुन्डाको त काम लाग्छ नि।
मैले केपी ओलीलाई भनेको 1 लाख रुपियाँ ल्याऊ म भोट हालिदिन्छु भनेर।
होइन, हाल्ने मात्रै कि भोट माग्ने पनि हो? गुन्डाले त माग्ने पनि हो।
माग्ने किन जाने, आफ्नो भोट, मेरो अधिकारको भोट म
तपाईँको पछाडि जनता छन्, तपाईँको पछाडि थुप्रो जमात छन्, त्यो जमातले नि भोट हाल्ने होला नि, अनि गुन्डा लाउने त्यही कारणले त हो नि।
एक एक लाख सबैले दियो भने हाले, एकपल्ट यो मर्ला बुढोलाई जिताएर चाहिँ जान्छ मान्छे, स्वर्गमा जान्छ यो।
चुनाव आउँदै।
ओके, तपाईहरूले उहाँलाई त चिनिसक्नुभयो, द्वन्द्व निर्देशक राजेन्द्र खड्गी। उहाँ चाहिँलाई धेरै जसोले एक बाक्सिङले राँगो ढाल्ने भनेर पनि चिन्नुहुन्छ। ल हेर्नुहोस्, पैसाको मुख कालो हुन्छ भन्थे हो रहेछ। ल हेर्नुहोस् त, पैसा पाएपछि, 1 लाख पाएपछि केपी ओलीलाई जुन भ्रष्टाचारी छन् तिनीहरूलाई भोट दिन्छु भनिरहेका छन्। उनीसँग, राजेन्द्र खड्गीसँग एकदम फाइट डाइरेक्टर पनि हुन् उनी, हैन? उनीसँग पैसाको कमी छ, आलिशान महल छ, हैन? उनीसँग कुनै पैसाको कम्ती छ र पनि यी भ्रष्टाचारीहरूले 1 लाख दिए भने चाहिँ भोट हाल्छु भन्दैछन्। उनी एजले 60 काटिसके, 60 भन्दा माथि नै, 70 पनि पुग्नु भयो होला सायद, तर अझै यङ देखिनुहुन्छ। र पनि यी राजेन्द्र खड्गीले त 1 लाख दिएपछि भोट हाल्छु भन्नुहुन्छ भने बिचरा गाउँघरमा हैन चियापत्ती किन्नुपर्छ, चिनी किन्नुपर्छ, 500 हजार दिएपछि कसले हाल्दैन भोट? पहिलाको चुनावमा 500 हजार दिएर भोट धेरैलाई भोट हाल्न बाध्य बनाएका धेरैको उदाहरणहरू छ हामीसँग। हामी ती प्रमाण चाहिन्छ भने त्यो प्रमाण पनि दिन सक्छौँ। अनि यी भ्रष्टाचारीहरूले कालो धन लुकाएर ट्रकका ट्रक राख्नु, घरमा चाहिँ सुरुङ बनाउनु, सुरुङ मार्ग पैसा लुकाउने, भ्रष्टाचार गरेको कालो धन लुकाउने, अनि त्यो बनाएर राखेका ती पैसाहरू गाउँ गाउँमा बाँडे भने त यिनीहरूले 150 सिट त के 200 सिट नै ल्याउँछन् नि। यिनीहरूसँग कालो धन त जति पनि छ। तपाईँहरूलाई थाहा छ, सिटीमा कुनै पनि काठमाडौँ, बागलुङ, पोखरा, बुटोल कुनै पनि सिटीमा एउटा घर जाबो 3 आनामा बनेको छ भने, 2.5 तला छ भने त्यसको कर कति तिर्नुपर्छ तपाईँलाई थाहा छ?